Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
स्वदेश तथा विदेशमा रहनुहुने तपाई सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी र आमा बुबाहरूमा LondonNepalNews.com को तर्फबाट हार्दिक स्वागत साथै कृतज्ञता प्रकट गर्दछौँ। जसले LondonNepalNews.com लाई हेर्दै हुनुहुन्छ, हामी कहिले उकाली कहिले ओह्राली र भन्ज्याङ चौतारीहरू हिँड्दै जाने क्रममा विद्यार्थी, शिक्षक, अभिभावक र बुद्धिजीवी वर्गहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज भने एकजना व्यक्तित्व हुनुहुन्छ जसले एउटा जीवनचक्रमा विभिन्न किसिमका ओह्राली उकालीहरू र भन्ज्याङ चौतारीहरू, जीवनका आरोह अवरोहहरूलाई झेल्दै मोल्दै आज यहाँसम्म आउनुभएको छ र एउटा सफल जीवन यसरी बनाउनु भएको छ। अर्थात् उहाँको सफलताको श्रेय के हो र सफल व्यक्तित्व कसरी हुनुहुन्छ भन्ने विषयमा एकजना व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। आजका गेस्ट हुनुहुन्छ हाम्रो आदरणीय व्यक्तित्व धनकिरन गुरुङ। मैले नाम भनिदिइहालेँ, त्योभन्दा अगाडि म उहाँकै मुखारबिन्दुबाट उहाँको परिचय यहाँहरूमाझ उहाँको आफ्नै मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई LondonNepalNews.com मा।
Thank you very much. आज यस लन्डन नेपाल टेलिभिजनले जुन दुई शब्द बोल्ने अवसर दिँदै हुनुहुन्छ, यसको लागि म एकदम हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु तपाईँलाई।
हजुर,
ल, मेरो नाम धनकिरन गुरुङ, म लन्डनबाट र म यही झापा जिल्ला काँकरभिट्टामा जन्मेर हुर्किएको मान्छे हो, तर हालमा बेलायतमा बस्छु।
जो नेपालको उकाली ओह्राली भन्ज्याङ चौतारीहरू, अझ नेपालको मेचीनगर काँकडभिट्टामा जन्मिएर उहाँ लन्डन युकेसम्म जानुभयो। लन्डन युके अर्थात् विदेश जाने, त्यो देशमा जाने इच्छा चाहनाहरू सबैका छन्। ती इच्छा चाहनाहरू पूर्ति गर्नको निमित्त कति लड्नुपर्छ, कति दुःख कष्ट गर्नुपर्छ भन्ने कुरा हामी प्रष्ट रूपमा आजको यो दिनमा जसले हामीलाई हेर्दै हुनुहुन्छ उहाँसँगको नेपालदेखि लन्डनसम्मको अन्तरङ्ग कुराकानी हामी गर्नेछौँ। त्यसका लागि त तपाईँहरूले हामीलाई फलो गरिराख्नुपर्ने हुन्छ, हामीलाई हेरिराख्नुपर्ने हुन्छ। त्यसैले अब म उहाँसँगको अन्तरङ्ग कुराकानीलाई जोड्न चाहन्छु। जस्तै हामी आज यहाँसँग के कुरा गर्न चाहन्छौँ भने, जस्तै समाजको एउटा प्रबुद्ध व्यक्तित्व, आदरणीय व्यक्तित्व हुनुहुन्छ, एउटा आफ्नो छविलाई त्यसरी बनाइराख्नु भएको छ। अलिकति म बाल्यकालदेखि म स्टार्ट गर्न चाहन्छु। यहाँको बाल्यकाल नेपालमा रहँदा कसरी बित्यो?
अब नेपालमा म यही मेचीनगर, पहिला त काँकरभिट्टा नक्कलबन्दा भन्थ्यो, यही गाउँमा म जन्मेँ, हुर्केँ र म यही काँकरभिट्टा प्राइमेरी स्कुलमा मैले पढेँ र त्यसपछि धुलाबारी माध्यमिक विद्यालयबाट मैले एसएलसी दिएँ र त्यहाँबाट हायर एजुकेसनको लागि इन्डिया पढेँ र पछि 1987 सालमा चाहिँ ब्रिटिस सेनामा भर्ती भएको हो। त गाउँमा रहँदा पनि मेरो जुन एक्टिभिटी सङ्गीत अनि सामाजिक सेवा र खेलकुद यी सबैमा धेरै चासो अनि रुचि अनि धेरै साथीहरूसँग एकदम मेलमिलाप गरेर यी एक्टिभिटीमा धेरै संलग्नता हुन्थे र यहाँ गाउँमा हुने चाडपर्वमा धेरै भाग लिन्थेँ। र यहाँ त्यति मात्रै होइन, जिल्ला स्तरीय र अञ्चल स्तरीय र नेपालकै साङ्गीतिक खेलकुद क्रियाकलापमा प्रतियोगितामा भाग लिन्थेँ र यसरी नै मेरो बाल्यकाल यो गाउँमा बितेको हो।
हजुर,
हजुर।
अनि यहाँको अलिकति होइन भन्न मिल्छ भने फ्यामिलीको कुराहरू, फ्यामिलीगत कुराहरू, पारिवारिक अवस्था कस्तो थियो हजुरको?
पारिवारिक अवस्था जुन बेलामा हामी यहाँ जन्मियौँ हुर्क्यौँ, यो ठाउँ एकदमै दुर्लभ जङ्गल, घना जङ्गल अनि घरहरू पनि 300-400 मिटरको रेन्जमा हेर्दा गर्दामा घरहरू रहन्थे अनि औल धेरै लाग्थे, यहाँ मलेरियाहरू लाग्थे, मान्छेहरू त्यस्ता बिमारले धेरै सताउँथे यहाँनिर। त्यो अवस्थामा यहाँ गाडीहरू पनि थिएन। जस्तै धुलाबारी यहाँदेखि झन्डै 6 टु 7 किलोमिटर पर्छ।
हामी हिँडेर स्कुल जान्थ्यौँ यहाँदेखि। अनि यो महेन्द्र राजमार्ग भन्ने भर्खर नापजोक हुने प्रोग्रामहरू भइरहेको थियो त्यतिखेर। यो हाइवे जुन पूर्व टु पश्चिमसम्मको यो हाइवे यहीँदेखि सुरु भएको हो। त्यो अवस्थामा अलिकति अप्ठ्यारो थियो, डिफिकल्ट थियो लाइफलाई यो गर्नका लागि। अहिलेको जस्तो यस्तो टेक्नोलोजी, यो ठाउँ अहिले यस्तो हुन्छ भनेर मैले अनेस्टली कहिले पनि सोचेको थिइनँ। तर आज त्यही ठाउँ यस्तो विकास डेभलप भएको छ र त्यो डेभलपलाई मैले पनि सदुपयोग गर्न पाएको छु यो गाउँमा है। त्यो एकदमै जटिल थियो भनौँ न, समग्रमा भन्नुपर्दाखेरि अवस्था एकदमै दुःख थियो। हजुर।
जस्तै यहाँले प्रावि स्कुल लेभल नेपालमा पढ्नुभयो, त्यसपछि भारतमा इन्टर गर्नुभयो, त्यस +2 भारतमा पढिसकेपछि लन्डनसम्म जाने एउटा अवसर जुराउनु भयो। यसको बारेमा अलिकति भनिदिनुहोस् न। तपाईँको जस्तै यो भारतमा +2 सकाइसकेपछि लन्डन जाने त्यो किसिमको अपर्च्युनिटी, त्यो किसिमको एउटा तपाईँले जुन सौभाग्य भेटाउनु भयो हजुरले, त्यो सौभाग्यको बारेमा हल्का खुलाइदिनुहोस् न।
हजुर, अब खास लन्डन जानुभन्दा पनि पढाइ म पढ्दै थिएँ, +2 गर्दै थिएँ इन्डियामा, दार्जिलिङमा। पछि दार्जिलिङमा यो गोर्खाल्यान्डको आन्दोलन सुरु भएपछि विदेशी विद्यार्थीहरूलाई चाहिँ त्यहाँदेखि सबै फर्किने आफ्नो देश भन्ने भएपछि म फेरि नेपाल आएँ। नेपालमा आएपछि अलिकति साङ्गीतिक सङ्घर्षहरू गरेँ र नेपालमा त्यतिखेर प्रतिभाको खोजी, प्रतिभाको डबली भन्ने कार्यक्रमहरू एकदमै पपुलर थियो अनि देशव्यापी हुन्थ्यो यो। अहिलेको आइडल भोइस अहिले छ त्यस्तै खालको यो हुन्थ्यो। यो पञ्चायती कालको एन्डतिरको कुराहरू गर्दैछु म, होइन। अनि त्यो अवस्थामा म काठमाडौँ गएँ, एउटा सङ्गीतको जुन आफूमा भएको कलालाई प्रदर्शन गरेर केही गरौँ भनेर म गएँ। धेरै कार्यक्रमहरूमा मैले म्युजिक बजाउँथेँ र मेरो आफ्नै यहाँ लोकल ब्यान्ड पनि मैले पहिलोचोटि यहाँ यो ठाउँमा इलेक्ट्रिक गिटार, ड्रम सेट मैले देखाएको हो र मैले सुरुवात गरेको यो ठाउँमा। र अहिले त सबै प्राय टोल टोलमा यो म्युजिकको एउटा ठुलो डेभलप भएको छ। र त्यसरी गर्दै गर्दाखेरि त्यो एक किसिमको एउटा यात्रा अथवा इङ्गेजमेन्ट मेरो भइरहेको थियो। त्यतिखेर अचानक फेरि म खेलकुदमा पनि थिएँ। अनि यहाँ जिल्लाबाट इलाममा फुटबल खेल्नका लागि दुई चारजना राम्रो खेलाडीहरूलाई सेलेक्सन गरियो, मगायो। त्यसमा म पनि परेँ, गएँ। अनि त्यहाँ गएपछि फुटबल हामीले जित्यौँ। जितेपछि चाहिँ त्यहाँका जुन प्रमुख हुनुहुन्थ्यो उहाँ चाहिँ ब्रिटिस आर्मीकै रिटायर ठुलो अफिसर हुनुहुन्थ्यो, गोर्खा मेजर हुनुहुन्थ्यो। र उहाँले लु नानी हो, तिमीहरू त एकदम लायकको रहेछौ, ब्रिटिस आर्मीमा जाने हो भनेर सोध्नुभयो। अब त्यतिखेरसम्म मलाई ब्रिटिस आर्मीको त्यति ज्ञान पनि थिएन, इन्ट्रेस्ट पनि थिएन। अन्त होइन ट्राई गरौँ न त आएको बेलामा भनेर हामीले ट्राई गर्दाखेरि म त्यस क्षेत्रबाट एकदम एक नम्बरमा सेलेक्सन भएँ। सो अनुरूप धरानमा गएर उहाँले टिकट दिनुभयो, ल यति गते चाहिँ तिमीहरू यहाँ आउनु भनेपछि मलाई जहाँसम्म लाग्छ 1986 को डिसेम्बर, त्यही नोभेम्बर डिसेम्बर महिनामा हामीलाई धरानमा बोलाइयो। र धरानको सेलेक्सन एकदम धेरै टफ थियो, एकदमै कडा प्रतिस्पर्धा गर्नुपर्ने। अब मान्छे थिए झन्डै 10-12 हजार मान्छे भेला भएका थिए, त्यहाँबाट 300 जना सेलेक्सन गर्नुपर्ने र त्यहाँनिर जे होस् सफल भइयो।
हजुर, एउटा ब्रिटिस आर्मी हुन पाउने अर्थात् त्यो क्षेत्रमा छिर्न पाउने त्यो किसिमको एउटा अवसर जुर्यो 1987तिर। त्यसपछि तपाईँ ब्रिटिस आर्मीमा भर्ती कहिले हुनुभयो त?
त्यही होइन, त्यही ब्रिटिस आर्मीकै 1987 सालमा चाहिँ म हङकङ पुगेँ ट्रेनिङको लागि। तर जुन प्रोसेस चाहिँ 86को अन्तिमतिरै सुरु हुन्छ। अनि अब अघि नम्बर वानको कुरा गर्नुभयो, नम्बर वान चाहिँ पूर्वबाट चाहिँ नम्बर वानै भएर गएको, तर उहाँ यताबाट चाहिँ यो एरियाबाट चाहिँ, तर त्यहाँ पुगेपछि चाहिँ अब थुप्रै तगडै तगडा सबै आउँदाखेरि चाहिँ म बिच कतातिर पुगेँ। तर जे होस् त्यो 300 भित्र मैले एउटा अवसर पाएँ र 1987 सालको जनवरीमा हामी हङकङ गयौँ। हङकङमा 9 महिना ट्रेनिङ गऱ्यौँ। ट्रेनिङ सकेपछि फेरि आफ्नो आफ्नो रेजिमेन्ट हुन्छ र म 7th Gorkha राइफलमा ब्रुनाईतर्फ लागेँ र ब्रुनाईमा 2-3 वर्ष त्यहाँ काम गरेँ। फेरि हङकङमा आएँ। हङकङमा 1-1.5 वर्ष काम गरेपछि 2090मा पहिलोचोटि बेलायत म बटालियनसँग गएँ र त्यहाँदेखि त बेलायत आउने जाने भइरह्यो सबै हङकङ ब्रुनाई रोटेसन सिस्टम भइरहेको थियो। र 2004 सालमा म आर्मीदेखि अवकाश लिएँ, त्यहाँदेखि रिटायर भएँ अनि बेलायतमै रेसिडेन्ट भएर त्यहीँ बसेँ र अहिले पनि त्यहीँ छु।
हजुर, जसले हामीलाई हेरिराख्नु भएको छ, म आज एकदमै एकदमै गह्रौँको व्यक्तित्व हैन, जसले विविध उकाली, मैले अघि नै भनिसकेको छु, उकाली ओह्राली भन्ज्याङ चौतारीहरू घुम्ने क्रममा र जीवनका आरोह अवरोहहरू पार गर्ने क्रममा आफूलाई एउटा सफल सक्सेस व्यक्तित्वको रूपमा चिनाउनुहुन्छ र समाजमा सामाजिक कामहरू गर्दै र विभिन्न किसिमका दुःख कष्टहरूसँग झेल्दै झेल्दै यहाँसम्म पुग्नु भएको छ, जो युकेको अझ भनौँ लन्डनको रैथानेको रूपमा आफूलाई चिनाएर अझ युकेको बासिन्दा त हुनु नै हुन्छ, तर अझ आफू जन्मेको ठाउँ मातृभूमि नेपाललाई सम्झिएर नेपाललाई माया गर्नको निमित्त होइन, म जन्मेको मातृभूमि नेपाल हो र नेपाली माटोको निमित्त म केही गर्नुपर्छ र नेपाली दाजुभाइ दिदीबहिनीहरूको निमित्त केही गर्नुपर्छ, नेपाली छोराछोरीको निमित्त केही गर्नुपर्छ मैले भन्ने एउटा उद्देश्यले नेपाल आउनुभएको छ। त्यही मौका पारेर हामी आज यस्ता व्यक्तित्वसँग कुराकानी गर्दैछौँ र उहाँसँगको अन्तरङ्ग कुराकानी यहाँहरूमा जोडिराखेका छौँ। अब जस्तै सर, हजुरले 1986तिर ब्रिटिस आर्मीमा ट्राई गर्नुभयो र पूर्वबाट एकजना सफल आफूलाई तुल्याउनु भयो र 1986को जुन पल, यो ब्रिटिस आर्मीमा त धेरै स्ट्रगल गर्नुपर्छ, ट्रेनिङ त्यस्तै गर्नुपर्छ, अनुशासित त्यस्तै हुनुपर्छ, हरेक कुरामा एकदम पर्फेक्ट हुनुपर्छ भन्ने छ। नाम निकाल्न पनि एकदम गाह्रो भन्ने कुरा हामी सुन्छौँ र निकाल्नलाई अर्थात् ब्रिटिस आर्मी हुने इच्छा चाहना भएका युवा युवतीहरू टन्नै छन् नेपालमा। भनेपछि तपाईँको त्यो क्षण, त्यो पलको बारेमा जतिखेर तपाईँ 1986तिर त्यतातिर त्यो लाइनतिर लाग्नुभयो, तपाईँले बिर्सिनै नसकिने त्यो क्षणको बारेमा बताइदिनुहोस् न।
अब त्यही हो, अघि म ब्रिटिस आर्मीमा भर्ती हुन्छु भन्ने मैले सोचेको पनि थिइनँ। त्यो फुटबल खेल्नु, जुन फुटबल खेल्न गइयो नि, त्यही नै एउटा लक्की चिट्ठा जस्तो भयो क्या। अनि त्यो गोर्खा मेजर साहबले भन्नुभयो, किनभने हामीले फुटबल जित्यौँ, मैले 2 गोल लगाएँ, म फरवर्ड खेल्थेँ। अनि उहाँ धेरै खुसी हुनुभयो। अनि आफ्नो शाखा सन्तान पनि सबै ब्रिटिस आर्मीमा भएकोले गर्दाखेरि उहाँले गर्नुभयो। त्यहाँदेखि त्यो भर्ती हुने क्रममा चाहिँ यो जितपुर इलामदेखि म भर्ती भएको हो। त्यहाँ अलिक दिन बस्नुपर्ने अवस्था भयो र बसेर त्यहाँनिर अब फ्री कम्पिटिसन हो नि त, त्यसले त्यो लिनु गर्दाखेरि निकै चर्कै हुन्थ्यो, हेल्थदेखि लिएर एक्सर्साइजदेखि लिएर होइन। तर म अलिकति फुर्ती नै थिएँ त्यतिखेर। अनि त्यहाँबाट हिँडेर यो तल शनिचरे हुँदै घर आउनुपर्ने त्यो बेला चाहिँ मलाई कस्तो एउटा पक्का म अब परदेश जानको लागि प्रिपेयर भएछु भन्ने खालको अनुभूति भयो त्यो बेला। एकदमै त्यो पञ्चमीदेखि तल एकदम ठुलो जङ्गल, एक्लै हिँडेर त्यो बाटो म झरेँ। अनि त्यो त्यत्रो ठुलो जङ्गलमा अलिक ऊ हुन्थ्यो, झन्डै दिनभरि नै हिँड्नुपर्ने भयो।
त्यो मलाई अलिकति सम्झना आउँछ त्यतिखेरको कष्ट अब यहाँ हुँदाखेरि। तर यहाँ आएपछि त फेरि मैले धेरै कष्ट गरेँ। एक्सर्साइज अब अघि मैले भनिहालेँ 10,000मा 300 मान्छे छान्ने ठाउँमा अब त्यत्तिकै गएर भएन। मैले आफ्नो फिजिकल फिटनेसदेखि लिएर त्यहाँको रिक्वायरमेन्टहरू के के छन् त्यसमा मैले फुल ट्रेनिङ गरेँ र 1987 सालको जनवरीको जुन भर्ती सेलेक्सनमा चाहिँ भर्ती हुने, ब्रिटिस आर्मीमा जोइन गर्ने एउटा सफल मैले पाउन सकेँ, हात पार्न सकेँ।
हात पार्नुभयो।
अनि अघि नै भनिहालेँ, त्यहाँदेखि ट्रेनिङ गइयो, गएर फेरि ब्रुनाई हुँदै अनि जस 2000मा चाहिँ बेलायतमा बटालियन गयो। त्यहीँदेखि नै म 2004मा रिटायर भएँ।
हजुर, अनि जस्तै यो अर्को कुरा जोड्न चाहे, नेपाली समाजमा नेपाली संस्कारमा हुर्किनुभयो, ब्रिटिस आर्मी र ब्रिटिस भनेको त नेपालभन्दा धेरै टाढाको समुद्र पारीको ठाउँ होइन, त्यो ठाउँमा जान अर्थात् त्यो ठाउँमा मेरो छोरा जाँदैछ अर्थात् ब्रिटिस आर्मी हुँदैछ होइन, नेपालको प्रतिनिधित्व गरेर 10,000को बिचमा 300मा पर्न सफल भएको छ, अर्थात् आफूलाई त्यो किसिमको सफलता हात पार्दैछ भन्ने जब घर परिवारले थाहा पायो होइन, आमा बुवाहरूले थाहा पाउनुभयो, त्यतिखेरको क्षण बताइदिनुहोस् न।
होइन, पहिला सुरुमा त अब म अलिकति यो सङ्गीत खेलकुदमा साथीभाइहरूसँग अलिकति संलग्नता गरेर हिँड्ने अनि अलिक घरको कामहरू त्यति नगर्ने अनि खालि खेलकुद सङ्गीततिर त्यतिबाट हिँड्ने।
हजुर।
अनि होइन यस्तो मान्छे कसरी जान्छ, मैले टिकट पाएको छु भन्दाखेरि बुवाले पताउनु भएन, त्यस्तो मान्छे कसरी जान्छ, यो उसलाई मनै छैन त्यतापट्टि भन्ने खालको लिनुभयो। अन्त पछि त्यो धरान जाँदा बुवाले नपत्याएपछि मैले बुवालाई केही पनि भनिनँ, सुटुक्कै गएँ म। सुटुक्कै गएर उहाँ गएर जोइन भइसकेपछि चाहिँ अब जाने बेला भयो नि त, उता जाने बेला लु म त भर्ती भएँ, मलाई भेट्न आउनुहोस् भन्दाखेरि बुवा आमाहरू धेरै खुसी हुनुभयो होइन, गर्व गर्नुभयो।
हजुर।
अनि मेरो बुवा पनि ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो, सेभेन जिआरमा हुनुहुन्थ्यो, सेभेन गोर्खामा, र म पनि त्यही बटालियनमा म गएँ र उहाँ धेरै खुसी हुनुभयो।
हजुर।
अब यति खुसी कि अब बुवाले मेरो छोरा मेरै पल्टन ब्रिटिस आर्मीमा गयो भनेर आएर गाउँका मान्छेहरूलाई मिठाई बाँडेर होइन एउटा खुसियाली हुन्छ नि त, त्यो बुवाले गर्नुभएको एउटा क्षण मलाई थाहा छ। हजुर,
छ नि त, त्यो एउटा जिन, त्यो एउटा लाइन नै भएर पनि सक्सेस हात पार्नु भएको हो कि भन्ने जस्तो।
अब त त्यो त्यस्तै नै पनि अब नेसेसरी त छैन त्यो होइन, तर एउटा त्यो सन्दर्भ झन्डै झन्डै त्यस्तै मिल्यो होइन, त्यस्तै मिल्यो।
हजुर हजुर। त्यस्तै मिल्छ। हजुर हजुर
अब बुवाको एउटा इच्छा पनि थियो रहेछ होइन।
हजुर हजुर। गोर्खा मेमोरियल फाउन्डेसनले जस्तै नेपालमा गोर्खामा काउन्सिलर भइसकेपछि अर्थात् तपाईँले हजुरले जुन गोर्खा मेमोरियल फाउन्डेसन खोल्नुपर्छ होइन, गोर्खामा आएर काम गर्ने अर्थात् ब्रिटिस आर्मीहरू जो मृत्यु हुन्छ जसको, तिनीहरूको लागि पनि हामीले मेमोराइजको लागि एउटा त्यो किसिमको कार्यक्रमहरू ल्याउनुपर्छ भनेर लिनुभयो होइन। यो गोर्खा मेमोरियल फाउन्डेसनको बारेमा पनि हजुरले हल्का भनिदिनुहोस्।
हजुर, विशेष जुन म काउन्सिलर भइसकेपछि
हजुर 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 हजुर।
लोकल सभासदहरूले विभिन्न किसिमका सोसियल वर्क प्रोजेक्टहरू गभर्मेन्टलाई प्रेजेन्टेसन गर्नुपर्छ आफ्नो 4 वर्षको अवधिमा, र त्यहाँका स्थानीय ब्रिटिस काउन्सिलरहरूले अलिकति लोकल सोसियल कामहरू गर्नुहुन्छ, जस्तै स्कुलमा गएर किताबहरू बाँडिदिने, गार्डनिङहरू सरसफाइ गरिदिने, त्यस्ता खालका प्रोजेक्टहरू उहाँहरूले लिनुहुन्छ।
हजुर। हजुर।
तर मैले चाहिँ अलिकति चुनौती, अलिकति डिफ्रेन्ट खालको मैले प्रोजेक्ट लिएँ, जुन कुरो हो गोर्खालीहरू अहिले नेपालदेखि गएर बेलायत र नेपालको मैत्रीपूर्ण सम्बन्ध भएको 200 वर्ष बढी भइसक्यो।
हजुर। हजुर।
तर पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा हजारौँ गोर्खालीहरूले आफ्नो ज्यान बलिदान दिए, तर त्यसको कुनै लेखाजोखा केही पनि छैन।
हजुर।
अब पुराना इतिहासहरू जे जति छन् त्यो कुन अवस्थामा छ छँदैछ, तर नयाँ इतिहास के हो त गोर्खालीहरूको, होइन? अब 2000 सेन्चुरीदेखि अहिले यताको इतिहास के हो त, अब मोडर्न इतिहास बनाउनुपर्छ गोर्खालीले भन्ने मेरो एउटा जिज्ञासा, एउटा मेरो भनाइ अनि मेरो सोच। र त्यही सोचलाई चाहिँ अगाडि बढाउने क्रममा चाहिँ मैले रिसर्च गरेँ, होइन? अहिलेको युद्धहरूमा, अहिलेको लडाइँहरूमा, मोडर्न वारमा गोर्खालीहरूले कति गोर्खालीहरूले आफ्नो ज्यान बलिदान दिएका छन्, तीहरूको सङ्कलन गर्ने, उनीहरूको डाटाहरू गर्ने र उनीहरूकै नाममा अनि सम्पूर्ण गोर्खालीहरूको एउटा मोडर्न इतिहास रच्ने काम चाहिँ गर्ने एउटा जुन यो प्रोजेक्टलाई मैले लिएँ, जुन चाहिँ गोर्खा मेमोरियल फन्ड संस्था, जुन 2009 मा मैले यसलाई ब्रिटिस गभर्मेन्टमा इन्ट्री गरेँ, रजिस्टर गरेँ, इन्टरनेसनली यो यसले काम गर्न सक्छ। त्यसपछि एउटा जुन 15 जना वीर योद्धाहरूले चाहिँ अहिलेसम्म 2000 सालदेखि अहिलेसम्म उहाँहरूले वीरगति प्राप्त गर्नुभएको थियो र उहाँहरूको सम्झनामा एउटा गोर्खा स्ट्याचु फोक्सटन टाउनमा खडा गरेँ। हजारौँ भिजिटरहरू आएर, पर्यटकहरू आउँछन्, हेर्छन्, त्यहाँ इतिहास लेखिएको छ गोर्खालीहरूको, ती 15 जना मान्छेहरू को को हुन्, उनीहरूको त्यहाँ नाम छ, सबै लेखिएका छन्। अनि त्यसलाई चाहिँ अस्ति 2015 सालमा 2015 मा त्यसको अनभेलिङ भयो, ओपनिङ भयो अफिसियल्ली र नेपालदेखि पूर्व परराष्ट्र मन्त्री सुजाता कोइराला आउनुभएको थियो त्यसलाई उद्घाटन गर्नका लागि भने बेलायतका विभिन्न वरिष्ठ मानिसहरू, व्यक्तित्वहरू आउनुभएको थियो, मिस जोना लुम्ली पनि हुनुहुन्थ्यो। र त्यसलाई हामीले उद्घाटन गरिसकेपछि अहिले त्यो स्ट्याचुलाई चाहिँ सरकारलाई मैले गएको 2018 मा हस्तान्तरण गरेँ। अब त्यो स्ट्याचुलाई लुक आफ्टर गर्ने, देखभाल गर्ने, त्यसलाई मेन्टेनेन्स गर्ने, त्यसको सबै काम चाहिँ बेलायत सरकारले गर्छ। त्यो एउटा एकदमै खुसीको कुरो हो। र अब यसको अरू सेकेन्ड अब्जेक्टिभहरू के के छन्, म चाहिँ त्यतापट्टि लागेँ। जुन चाहिँ मेरो उद्देश्य थियो कि काउन्सिलर त भएँ, तर आफ्नो देश, आफ्नो जन्मभूमिलाई मैले कसरी सेवा गर्न सक्छु त्यहाँबाट। अब त्यहाँको गभर्मेन्टको फन्डहरू ल्याएर मैले यहाँ चलाउनु मिल्दैन, एउटा त्यसको लिङ्क लाइन त चाहियो नि त। र मैले यो सोसियल प्रोजेक्टतिर लागेँ र गोर्खा मेमोरियल फन्ड खोलेपछि चाहिँ यो इन्टरनेसनली मैले कुनै पनि देशलाई सपोर्ट गर्न पाउँछु। र अब मेरो आफ्नै मातृभूमिलाई मैले यसरी सपोर्ट गर्ने जुन एउटा लिङ्क बाटो खुल्यो र त्यही अनुरूप चाहिँ म अहिले विशेष आफू जहाँ जन्मेँ हुर्केँ त्यस ठाउँलाई अलिकति यहाँको लेभललाई अब डेभलपमेन्ट भन्दा पनि अवेरनेस भनौँ न, अवेरनेस चाहिँ कसरी गर्न सक्छु भन्ने एउटा उद्देश्य लिएको छु। र अब तपाईँको जुन आपद विपद व्यवस्थापन त म देशैभरि नै अहिले गरिरहेको छु। विशेष फायर सम्बन्धी अनि डिजास्टर रिलिफ सम्बन्धी चाहिँ मैले रिसर्च पनि गरिरहेको छु, काम पनि गरिरहेको छु साथसाथै।
अस्ति मात्रै यो हजुरले मेचीनगरका केही युवाहरू अर्थात् मेचीनगर वडा नम्बर 6 का केही युवाहरूलाई कसरी आगो नियन्त्रण गर्ने आगो लागिरहेको अवस्थामा त्यो एउटा शिक्षा अर्थात् त्यो ट्रेनिङ दिनुभयो भन्ने कुरा छ, यसको बारेमा पनि भनिदिनुहोस् न।
यो ट्रेनिङ चाहिँ हरेक 3 वर्षमा मैले नेपालमा ल्याउँदैछु र यसको ट्रेनरहरू सबै बेलायतदेखि आउँछन् र उनीहरूले चाहिँ मेन ट्रेनिङ दिने भनेको फायर ब्रिगेडलाई, फायर ब्रिगेडको इक्विपमेन्टहरू जिल्लाभरिकोलाई यसपालि गरेको थियौँ। जम्मा 6वटा दमकलहरू आएका थिए र अनि फायर ब्रिगेड पनि आएका थिए र उनीहरूको इक्विपमेन्टहरू चाहिँ कसरी डेली रुटिनली चेक गर्ने, के के कुराहरू चाहिँ रेडिनेस गर्ने, र यसलाई कसरी ती इक्विपमेन्टहरूलाई चाहिँ कसरी चलाउने, कस्तो कुन आगोलाई कुन यन्त्र चलाउने, इलेक्ट्रिक फायर अथवा होइन wood fire, normal box paper fire भन्छ होइन, त्यो विभिन्न किसिमको फायरहरू हुन्छ नि त। हो यसमा चाहिँ त्यहाँ भएका सामग्रीहरूलाई कसरी युज गर्ने, रेडिनेस कसरी हुने, भइरहेको इक्विपमेन्टलाई कसरी रिपेयर एन्ड मेन्टेनेन्स गर्ने, अनि त्यसको कल आउट प्रोसिजरहरूदेखि लिएर सबै कसरी लक गर्ने, अनि उनीहरूलाई चाहिँ फायर ब्रिगेडलाई चाहिँ नगरमा सधैँ कसरी एक्टिभ राख्ने प्रोग्रामहरूको बारेमा चाहिँ एकदम बृहत 3 दिने कार्यक्रम भएको थियो र यो एकदमै सफल भयो। र स्थानीय हाम्रो लोकल गभर्मेन्ट मेचीनगर र जिल्लावासीहरू यसप्रति धेरै आभारी हुनुभएको छ। उहाँहरूले मलाई धन्यवाद पनि दिनुभयो, सम्मान पनि गर्नुभयो यो कार्यक्रम ल्याइदिएकोमा। र यो चाहिँ अहिले अब यहाँ भइरहेको छ र यहाँ मात्रै नभएर यसपालि 6 ठाउँ, देशभरि 6 ठाउँ यो कार्यक्रम मैले यो अहिले मेरो यो 4 हप्ते बिदामा मैले यो कामहरू गराएँ। यो सलेरी, काठमाडौँ, भक्तपुरदेखि लिएर पश्चिमतिर पनि हामीले यो कार्यक्रम गऱ्यौँ अनि एकदमै सफल भयो कार्यक्रम। अब यो भयो विपद व्यवस्थापन प्रोग्राम। र यसको अलावा बाहेक मैले अहिले कम्प्युटर टेक्नोलोजी एजुकेसन जुन आफू पढेको जुन धुले अवस्थामा जुन स्कुलमा म बोरा बोकेर जान्थेँ पढ्न, त्यो स्कुलमा आज नानीहरूलाई गएको सालमा मैले 31वटा कम्प्युटरको एउटा पक्का कम्प्युटर ट्रेनिङ ल्याब नै बनाइदिएको छु, टेक्नोलोजी एजुकेसन सिक्ने। र 2 दिन अगाडि म स्कुललाई भिजिट गरेँ, नानीहरूलाई भेटेँ, नानीहरू अति खुसी, सरहरू गुरुआमा गुरुहरू एकदमै खुसी हुनुहुन्छ। जुन प्रोजेक्टले हाम्रा नानीहरूलाई धेरै लाभ दिएको छ विशेष टेक्नोलोजी एजुकेसनमा। र स्कुल मात्रै नभएर स्कुलका वरिपरि अरू स्कुल नगरपालिकाका नानीहरू पनि त्यो स्कुलमा भिजिट गर्छन् र त्यसबाट ज्ञान लिने जुन अवसरहरू पाइरहेका छन्, एकदम फ्रिक्वेन्टली, एकदमै एकुरेटली सब सिस्टमहरू राम्रो चलिरहेको छ। र त्यहाँ पढाउने शिक्षक हाम्रो सञ्जीव गौतम सर हुनुहुन्छ। उहाँलाई हामीले एक वर्ष उहाँलाई हामीले नै फन्ड गरेर स्कुलमा राख्यौँ। र अहिले जब मैले यो कम्प्युटर ल्याब स्कुललाई ह्यान्डओभर गरिदिइसकेपछि अहिले एक वर्षपछि सरहरूले उहाँलाई निरन्तर त्यहीँ एउटा जागिरेको रूपमा दिइराख्नु भएको छ। उहाँले राम्रो काम गरिराख्नु भएको छ। र यसको रोल्पामा यही 2019 को अन्तिमतिर हामी अर्को त्यस्तै ल्याब बनाउँदैछौँ, जुन बलभद्र माध्यमिक विद्यालय थाबाङ भिलेजमा पर्छ। त्यहाँ अहिले क्लासरुम कन्स्ट्रक्सनहरू भइरहेको छ। हामी यहाँ त्यसको प्रोग्रामहरू बनाउँदैछौँ। अब छिटोभन्दा छिटो हामी त्यहाँ पनि त्यो ल्याब एकदम फुल यहीँको स्ट्यान्डर्डमा हामी त्यहाँ बनाउँदैछौँ। किन भन्दा अब यो मैले किन यसरी दुर्गम क्षेत्रतिर पनि किन लानु खोजेको भन्दाखेरि विशेष रोल्पा किन चोइसमा पर्यो भन्दाखेरि चाहिँ रोल्पा त एकदमै माओइस्टको द्वन्द्वमा चपेटामा परेको त्यो जिल्ला हो र त्यो अरू जिल्ला र अरू गाउँहरू अरू नगरहरू भन्दाखेरि 10-12 वर्ष पछि छन् त्यहाँका नानीहरू। र त्यहाँको पनि एउटा टेक्नोलोजी एजुकेसनको स्तर चाहिँ लेभलमा अरू ठाउँको जस्तै ल्याउनका लागि मैले यो प्रयास गर्दैछु। हेरौँ अब यो सफल हुन्छ। यही 2009 को अन्तिमतिर हामी त्यसलाई उद्घाटन गर्छौँ।
हजुर, पक्कै पनि उदाहरणीय व्यक्तित्व पनि भन्न सकिन्छ। मैले कुनै कुरा बनाएर अर्थात् हामीले कुनै बनावटी कुरा बनाएर व्याख्या विश्लेषण अर्थात् हामीले गुणगान गाइरहेका छैनौँ। त्यसैले यो स्वार्थी संसारमा अझ भनौँ यो च्यालेन्ज उहाँले दिइराख्नु भएको छ। एउटा समाज निर्माणको निमित्त र समाज विकासको निमित्त हामी लाग्नुपर्छ, स्वार्थी हुनु हुँदैन, स्वार्थी भावनालाई त्याग्नुपर्छ भनेर उहाँ लाग्दै हुनुहुन्छ देश निर्माणको निमित्त। अझ उहाँ त युकेको बासिन्दा अर्थात् युकेको रैथाने व्यक्तित्वको रूपमा पनि हामी लिन सक्छौँ र चिनिन्छ। उहाँको ग्रिन कार्ड युकेकै बासिन्दा भनेर पाइसक्नु भएको छ। तर नेपालमा आएर नेपालको विकास र नेपाललाई उत्थान विकास गर्नु निमित्त नेपाली भूमिलाई एउटा अझ विकास गर्नको निमित्त आफ्नो तर्फबाट लागिरहनु भएको छ, लागि पर्नु भएको छ। के यो कुरालाई हामीले अनुसरण नगर्ने, अर्थात् त्यो सम्बन्धित निकायमा हुने व्यक्तिले यो कुराको अनुसरण नगर्नुपर्ने? पक्कै पनि यस्ता कुराहरू र जसले आफूलाई मात्र होइन, आफ्नो परिवारलाई मात्र होइन, अर्थात् आफ्नो सर्टेन छिमेकीलाई, आफ्नो दाजुभाइ दिदीबहिनीहरू, आफ्नो आसेपासेलाई मात्र होइन, देश बनाउनुपर्छ, पहिले समाज बनाउनुपर्छ, देश बनाउनुपर्छ र राष्ट्र, सिङ्गो राष्ट्रलाई संसारभर चिनाउनुपर्छ र समाजका निमित्त आफू मरिमेटी भए पनि काम गर्नुपर्छ भन्ने हैसियतले समाज विकासका लागि र समाज उत्थानका लागि निरन्तर लागिराख्नु भएको छ। यो मैले बनावटी कुरा गरिरहेको छैन। प्रत्यक्ष काम गर्ने, प्रत्यक्ष दर्शा अर्थात् प्रत्यक्ष व्यक्ति काम गर्ने व्यक्तित्वसँग म कुराकानी गरिरहेको छु। अझ तपाईँ यदि क्वेसन अर्थात् यो क्वेसनको प्रुभ गर्न चाहनुहुन्छ भने उहाँले जे जे काम आफूले गर्दै हुनुहुन्छ अर्थात् काम गर्ने ध्येयमा हुनुहुन्छ, यी कुराको फलोअप गर्न सक्नुहुन्छ यहाँहरूले। त्यसैले आफूलाई भन्दा पनि अरूलाई बनाउनतिर लाग्नुपर्छ भन्ने उदाहरणीय व्यक्तित्व जो हुनुहुन्छ धनकिरन गुरुङ, म उहाँसँगको कुराकानीलाई यहाँहरूमाझ जोडिरहेको छु। अब म पुनः उहाँसँग अन्तरङ्ग कुराकानीलाई अझ जोड्नेछु। अब रोल्पाको कुरा गर्नुभयो, जुन रोल्पामा एउटा यो मेचीनगरको स्कुलमा आफै पढेको, बोरा लगेर बोरा बिछ्याएर कखडा पढेको स्कुलमा एउटा 31वटा कम्प्युटर ल्याब खोलिदिनु भयो होइन।
हजुर, हो।
त्यसपछि अझ होइन, मैले मेचीनगर मेरो जिल्लालाई अर्थात् मेरो मातृभूमिलाई मात्र होइन, म अल ओभर नेपाललाई हेर्छु, मैले मेरो सास रहन्जेलसम्म र म रहन्जेलसम्म म नेपाललाई नै बनाउने छु भन्ने जुन उद्देश्य लिनुभएको छ होइन, यो उद्देश्यलाई अगाडि बढाइराख्नका निमित्त के अझ योभन्दा पछाडिका प्लानहरू के छन्?
हो। अब अहिले खास मेरो यो कम्प्युटर टेक्नोलोजीमा चाहिँ पूर्व, पश्चिम, उत्तर, दक्षिण चारवटा चाहिँ मेन मेरो टार्गेट हो।
हजुर
अहिले अब यो पूर्वको सकियो लास्ट इयर, अब पश्चिममा अब यो आउने वर्ष सकिन्छ। अनि त्यसपछि फेरि पहाडतिर को सोच छ, कुन ठाउँ हुन्छ सेलेक्सन। हाम्रो यहाँ गोर्खा फाउन्डेसन नेपाल लास्ट इयर खडा भयो र उहाँहरूको रिकमेन्डेसनमा उहाँहरूले हेरेर रिसर्च गरेर यो ठाउँमा गर्दा राम्रो हुन्छ। अब फेरि कम्प्युटर टेक्नोलोजी एजुकेसन सेन्टर बनाउन सजिलो छैन, इन्टरनेट चाहियो, बिजुली चाहियो। अब कतिवटा स्कुलहरूमा अहिले त्यो जुन फेसिलिटिजहरू छैन, त्यसको लागि पनि सोच्नुपर्ने हुन्छ। अनि त्यो भएर अहिले चाहिँ अब फोकस चाहिँ रोल्पाको सक्ने, त्यसपछि अर्को पहाड र मधेसको त्यो पनि प्लान छ।
हजुर हजुर
हजुर। अनि त्यस बाहेक चाहिँ अब अरू यहाँ लोकल को प्रोजेक्टहरूमा पनि अरू अरू पनि छ, लोकल स्कुलहरूमा पनि सानो सानो प्रोजेक्टहरू त भइराखेको छ। हजुर।
हजुर। समाजसेवा र समाज निर्माण र समाज उत्थानका लागि अगाडि बढिराख्नु भएको छ। जस्तै हजुरले यो मेची नगरमा एउटा अझ विदेशी जुन गोर्खा मेमोरियल फाउन्डेसनले 2072 सालमा गएको भूकम्प होइन, जसले देश नेपाललाई छेद विच्छेद पार्यो, त्यसको लागि पनि एउटा आफ्नो तर्फबाट एउटा आफ्नो इनिसिएसनमा यो मैले हेल्प गरेको थिएँ भन्नुहुन्थ्यो, यसको बारेमा पनि अलिकति जोड दिनुहोस्।
यसमा चाहिँ अब काठमाडौँमा यो जति पनि फायर ब्रिगेडहरू छन्, अब भुइँचालोको सबभन्दा जोखिम ठाउँ अब म त भन्छु काठमाडौँ नै हो। कतिवटा बिल्डिङहरू त कस्तो माटोको बिल्डिङहरू पनि छ, अनि धेरै क्षति हुने ठाउँ हो काठमाडौँ। यदि नेपालमा यो खालको अस्तिको जस्तो भुइँचालो फेरि आयो भने नआओस् होइन, तर भन्न सकिँदैन, डिजास्टर भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन। अनि त्यो भएकोले गर्दा काठमाडौँको जति पनि फायर ब्रिगेड स्टेसनलाई चाहिँ राम्रो गर्ने एउटा त्यो छ। किन भन्दाखेरि म आफै युके फायर एड इन्टरनेसनलको एक्जिक्युटिभ सेन्ट्रल कमिटी मेम्बर हो म, र मैले गरेको रिकमेन्डेसनमा ब्रिटिस फायर एड अर्गनाइजेसनले मलाई मद्दत गर्छ र मैले यो फायर एड जुन आपद विपद यो डिजास्टर रिलिफको बारेमा चाहिँ देशव्यापी नै मैले गर्ने मेरो योजना छ र अहिले अब यो सुरु भइराखेको छ गएको सालदेखि नै। अनि भुइँचालोमा त हामीले 200वटा एको सेल्टर बक्स हामीले ल्यायौँ र अस्ति हामीले जुन गोर्खामा लाने हाम्रो त्यो प्लान थियो त्यतिखेर, तर अब गोर्खामा के भयो भन्दाखेरि त्यहाँका निडभन्दा पनि बढी सामानहरू चाहिँ तपाईँको नेपालको यो के भन्छ इन्टरनेसनल कार्गो सेन्टरमा चाहिँ ऊ भएर एकदमै ऊ भयो, समस्या भयो। उहाँदेखि कति दुःख गरेर नेपालको लागि ल्याउने, त्यहाँ ल्याएर झन्डै जफत नै गरिदियो सामानहरू, एकदम बडो मुस्किलले त्यहाँदेखि झिकेर ल्याएर गर्दा ओर्दा चाहिँ अब जुन भुइँचालो गएको ठाउँतिर चाहिँ त्यो सामानहरू चाहिँ प्रशस्त हामीले ब्रिटिसदेखि गएकोले गर्दाखेरि अब भुइँचालो त त्यहाँ मात्रै जाँदैन नि त, अरू ठाउँमा पनि जान्छ। अनि मैले सोचेँ होइन, भोलि मेची नगरमा आफ्नै ठाउँमा आफू जन्मेको ठाउँमा गयो भने के गर्ने भनेर मैले 200वटा तपाईँको 2-3 ट्रक सेल्टर सामान चाहिँ ल्याएर मेची नगरमा मैले बुझाइदिएँ। र अस्ति गएको बाढी पहिरोमा त्यहाँ 30-35 घरलाई चाहिँ लाई व्यवस्थापन गर्न चलाइयो, अरू त स्ट्यान्ड बाई छ, इनकेस केही भइहाल्यो भने त्यो चलाउनका लागि। र दबाईहरू पनि प्रशस्त हामीले बाँड्यौँ त्यतिखेर। धेरै कामहरू भएको छ। अब यो विपद व्यवस्थापनको लागि त म अझै धेरै काम गर्न सक्छु जस्तो मलाई लाग्छ। हजुर।
अब हामी धनकिरन गुरुङ समाजसेवी मात्रै नभएर उहाँको अर्को एउटा नितान्त एकदम एक्सक्लुसिभ पार्ट छ, त्यो पार्टमा त हामी छिर्न बाँकी नै छ। हामी उहाँलाई एकदम प्रखर अर्थात् सबैको मन मुटुमा बस्न सफल एउटा आर्टिस्ट हैन, गायककारको रूपमा पनि हामी लिन सक्छौँ। हिमालयन ब्यान्ड युकेमा प्रख्यात छ र सम्पूर्ण नेपाली जनको मन र मुटुमा बस्न सफल गायककारको रूपमा पनि हामी लिन सक्छौँ। अब यो पार्टलाई जोड्छौँ, किन आउनुभयो त अझ फेरि नेपाल, युकेबाट नेपाल आउनका कारण के हो, यो विषयवस्तुलाई पनि हामी यहाँहरूमा जोड्नेछौँ। नेपाल आउनुको कारण
अब फर्स्ट कारण त आफू जन्मेको ठाउँ मातृभूमि। अब त
हिजो मात्र गोर्खा साङ्गीतिक साँझ एकदम भव्यताका साथ हामीले सफल पार्यौँ।
हो,
यो साङ्गीतिक साँझको पर्पोजको बारेमा भनिदिनुहोस् न।
हजुर, प्रपोज त एकदम भेरी क्लियर, त्यहाँबाट उठेका जति पनि रकमहरू छन् यहीँ स्थानीय असहाय बालक बालिकाहरू जो एजुकेसनदेखि वञ्चित छन् अनि स्वास्थ्यको समस्याहरू छन् र खेलकुद लगायत व्यवस्था यो विपदकालीन व्यवस्थापनको लागि त्यो एउटा डोनेसन कसरी फन्ड रेज गर्ने एउटा यो पहिलोचोटि सायद नेपालमा च्यारिटी कार्यक्रम नहुँदो रहेछ, मैले यो एउटा एक्सपिरियन्स पाएँ। र यो अहिले यो च्यारिटी कार्यक्रममा हजारौँ मान्छेले भाग लिए आए उहाँहरूले, अनि मलाई जहाँसम्म लाग्छ हाम्रो फन्ड राम्रो कलेक्सन भएको छ र आयोजकहरूले यसलाई सही ठाउँमा यसलाई व्यवस्थापन गर्नुहुन्छ। गोर्खा फाउन्डेसन नेपाल र काँकरभिट्टा भेटरन फुटबल क्लबले आयोजित गरेको थिए र यसमा सहयोग व्यवस्थापन प्रोग्राम मेची नगरपालिका स्वयं लागि परेको थियो र मलाई जहाँसम्म लाग्छ यसले ती उद्देश्यहरू जुन थिए असहाय बालबालिकाहरूको जुन एउटा मैले सोच राखेको थिएँ त्यसमा यो लगानी हुनेछ।
हजुर, धनकिरन गुरुङ एउटा समाजसेवी र देश विकास गर्नको निमित्त कोमल मन भएको व्यक्तित्व मात्र नभएर मैले अघि भनेको थिएँ नि यहाँहरूलाई, उहाँ एउटा सफल मिठो स्वर भएका अझ हिमालयन ब्यान्ड आइआई हिमालयन ब्यान्ड टूका अध्यक्ष नै भनौँ, उहाँले युकेमा चलाउनुहुन्छ।
मैले तपाईँलाई गफ दिएको होइन, उहाँले आफैले प्रत्यक्ष तपाईँहरूको माझमा एउटा मिठो गीत गाएपछि थाहा पाइ नै हाल्नुहुनेछ। अब यहाँलाई एकदम मनपर्ने र यहाँको मनको डुगडुगी गाउन यो गीत म यो अहिले londonnepalnews.com हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई म मेरो तर्फबाट एउटा गीत सुनाउँछु भन्नुहुन्छ भने यदि एउटा गीत सुनाउन सक्नुहुन्छ।
ठिक छ, हुन्छ हुन्छ। आँखामा छ त्यो झझल्को, मुटुमा छ त्यो सम्झना, जहाँ गए पनि भुल्दिन मातृभूमि अनि उच्च हिमाल। म हो नेपाली, मेरो देश नेपाल, म हो गोर्खाली, मेरो देश छ विशाल, म हो नेपाली, मेरो देश नेपाल। Thank you.
हेर्नुहोस्, मैले त्यतिकै भनेको हो त, त्यसैले तपाईँले आफैले मूल्याङ्कन गरिसक्नुभयो होला। उकाली ओह्राली भन्ज्याङ चौतारीहरू र हाम्रो देश नेपालका कुना कन्दराहरू डुल्ने क्रममा अझ भनिहाल्नुभयो, स्कुलमा चिसो भुइँमा त्यो एउटा बोरा बिछ्याएर पढ्दै दुःख कष्ट गर्दै विभिन्न किसिमका आरोह अवरोहहरू झेल्दै आफू पुग्ने ठाउँमा आफ्नो लक्ष्यलाई चुम्नुभयो र अझ अहिले आफ्नो लक्ष्यलाई चुम्नको निमित्त र अझ आफूलाई एउटा समाजलाई समर्पित गर्नको निमित्त हरेक आफ्ना एक्टिभिटीहरूलाई समाजको हक र हितका निमित्त हुने काम कार्यहरू गर्दै हुनुहुन्छ। हुन त हुने हार दैव नटार भन्छन्। उहाँ सानै उमेरदेखि गीत गाउने, एक्स्ट्रा एक्टिभिटीमा लाग्ने, अझ जो कमजोर छन्, जो असहाय छन्, जो एकदम जसको आँखामा आँसु छ आँसु देख्न नचाहने र आफ्नो साथी भाइ सङ्गीहरूलाई पनि एकदम हेल्प गर्ने, हेल्पको भावना भएको, अरूलाई सहयोग गर्ने सहयोगी भावना भएको व्यक्तित्व, जुन गुण पहिले थियो त्यही गुण अहिलेसम्म पनि छ र त्यही गुणले भरिपूर्ण व्यक्तित्व मैले भनिहालेँ हरेक किसिमका सामाजिक कार्यहरू गर्दै यहाँसम्म आइराख्नु भएको छ। हामी उहाँलाई जुन यो londonnepalnews.com लाई आफ्नो एकदम समयका व्यस्तताका बावजुद पनि छोटो समय दिनुभयो र हामीसँग कुराकानी गर्ने समय जुराइदिनु भयो, त्यसका लागि हामी उहाँलाई यो हृदयको अन्तस्करणदेखि londonnepalnews.com को तर्फबाट धेरै धेरै धन्यवाद हामी प्रकट गर्न चाहन्छौँ। अन्त्यमा हजुरले जस्तै मैले यो कुरा गर्न पाएको भए, अर्थात् सायद मैले जीवनमा, अर्थात् मैले विगतदेखि अहिलेसम्म र भविष्यमा जे कुरा गर्नेछु यसको बारेमा म त भन्छु नै, यो कुरा छुट्यो भने जस्तो हजुरलाई लाग्छ भनेपछि छुटेका कुराहरू इन्क्लुड गर्न सक्नुहुन्छ।
हजुर हजुर, अब खासै अब कुराहरू छुटेको छैन। मैले जे जस्तो गर्दैछु यही मैले दर्शकमाझ र लन्डन नेपाल न्युजसँग मैले यो जुन राखिरहेको छु यो कुराहरू सहकार्य गर्न मैले अपर्च्युनिटी पाइरहेको छु। र म के भन्न चाहन्छु भने विदेशमा बस्ने सबै नेपालीहरू, चाहे लन्डनमा होस्, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जहाँसुकै तपाईँहरू रहनुहुन्छ, तपाईँले सिङ्गो नेपाललाई सहयोग गर्नु पर्दैन। तपाईँ बसेको गाउँ, तपाईँ जन्मेको ठाउँलाई, तपाईँ जुन ठाउँमा जुन माटोमा हुर्किनुभयो त्यो ठाउँलाई, तपाईँको वाडालाई मात्रै सानो सहयोग गरिदिनु भयो भने त्यही नै विशाल सहयोग हुनेछ यो देशको लागि। तपाईँ जहाँ रहनुहोस्, जहाँ बस्नुहोस्, सुखी रहनुहोस्, तर आफ्नो मातृभूमिलाई नभुल्नुहोस् र सहयोग गर्नुहोस्। यो म आग्रह गर्न चाहन्छु उहाँहरूलाई। र अन्त्यमा लन्डन नेपाल न्युज एकदमै लन्डनको पपुलर टेलिभिजन हो यो।
हजुर।
र आज मैले यो अपर्च्युनिटी पाएँ लोकेन्द्र सरसँग यो कुरा गर्ने, गफ गर्ने, र यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। विशेष लन्डनमा यो कार्यक्रम हेरिराख्नुहुने सम्पूर्ण लन्डनवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो एकदमै नमस्कार। र मेरो लाइभ कार्यक्रम लन्डन नेपाल न्युज टेलिभिजनबाट हेर्नुभयो होला।
र मलाई प्रतिक्रिया दिनुहोस्, मैले के गर्नुपर्ने, कहाँ सुधार्नुपर्ने, र ती कमेन्ट्सहरूको पनि म अलिकति भोगी छु। र मलाई म प्रोफेसनभन्दा पनि मेरो प्रोफेसन चाहिँ होइन सङ्गीत, तर सामाजिक कामको लागि यो मेरो आफ्नो ट्यालेन्टलाई युज गर्छु, अनर्थ नलिदिनु होला। र त्यति भन्दै लन्डन नेपाल न्युजलाई, लन्डन अनि नेपाल दुवै क्षेत्रको सेन्टरको मिडियालाई म एकदमै धन्यवाद दिन चाहन्छु। नमस्ते।
नमस्ते। हजुर, अब योभन्दा बढी के नै भन्न सकिन्छ र? जसरी स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई विश्व हल्लाउनु पर्दैन, मात्रै आफू र आफू बस्ने ठाउँलाई हेर्नुहोस् र आफूले गर्न सक्ने सानो सहयोग भए पनि गर्नुहोस्, त्यसपछि नेपाल विकास गर्न सकिन्छ। र नेपाल विकास गर्नको निमित्त कुनै पनि धेरै ठुलो कुरा काम गर्नु पर्दैन भनेर भन्नुभएको छ। र जसले londonnepalnews.com हेर्दै हुनुहुन्छ, तपाईँहरूले कस्तो लाग्छ र यो कार्यक्रम, यो इन्टरभ्यू कस्तो लाग्यो, जस्तो लाग्यो त्यसै क्रिया प्रतिक्रिया दिनुहोला। लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। अझ हामीलाई अझै अगाडि बढ्नको निमित्त तपाईँहरूको सुझाव सल्लाहको एकदमै खाँचो हुने गर्दछ। सुझाव सल्लाहको पनि हामी प्रतीक्षारत छौँ र तपाईँको सुझाव सल्लाहको ऋणी पनि छौँ भन्दै म कार्यक्रम प्रस्तोता लोकेन्द्र विश्वकर्मा पनि यहाँहरूमाझ बिदा हुन्छु। हवस् त, नमस्कार।
Live program, recorded program, news and reports, talk show, events.
londonnepalnews.com.